यो खास गरी शालिगको गेटदेखि यता यो सम्पदा क्षेत्रभित्र चाहिँ प्रवेश निषेध सम्पूर्ण गाडीहरू, यो एम्बुलेन्स, दमकल र पानीको बाहेक अरू सबै गाडीलाई चाहिँ अहिले हिजोदेखि नै रोकिसकेको छ। यसको बारेमा थप भोलि यहाँ मूल समिति हनुमानढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको मेयर साहबकै अध्यक्षतामा मूल समितिको बैठक बस्छ र भोलि थप निर्णयहरू हुन्छ। अहिलेलाई सबै सम्पूर्ण एम्बुलेन्स अघि मैले भने जस्तै दमकल र पानीको गाडी बाहेक अरू सबै गाडीहरूलाई अहिले प्रवेश निषेध गरिएको छ। यसको पार्किङको लागि चाहिँ न्यु रोड, विशाल बजार, अन्डरग्राउन्ड उता बाहिर नै पार्किङ गरेर यहाँ हिँडेर आउनुपर्ने चाहिँ सिस्टम सुरु भएको छ।
अहिले हिजोबाट चाहिँ एकदम कडा भएको छ सर। यहाँ गाडी एम्बुलेन्स दमकल बाहेक अरू केही पनि नछिर्नु दिने भन्ने भन्नुभएको छ। अब मिटिङ बस्नु भएको थियो, अब भोलि के निर्णय आउँछ भने त्यसपछि कदम चाल्ने। अनि पार्किङ सार्किङको अहिले त्यो कुरै भएको छैन सर। अब भोलि मिटिङबाट मात्रै निर्णय आउँछ। मान्छे अब छिरेर जानु खोज्नु, हामीले सम्झाउँछ सर, सम्झाएपछि कोही मान्नुहुन्छ, कोही जबरजस्ती गर्न खोज्नुहुन्छ, जब अनि कोही अटेर गरेर अनि त्यस्तो हामीले छिराएको चाहिँ छैन, अहिलेसम्म छैन, छिराएको चाहिँ छैन सर। बाइक चाहिँ गाडी चाहिँ अब दमकल अब इमर्जेन्सी अब कोही बिरामी सिरामी भयो भने त छिर्नु दिनु पऱ्यो नि सर। त्यस्तै त्यस्तै मात्रै छिर्नु दियो, अरू त सब बन्द गरेर।